दर्शकहरू, हामी यतिखेर धरहरामा छौँ र धरहराको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले दक्षिणतर्फको तर्फबाट हामीले यो भाग देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। आज जुन धरहराको आज विधिवत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ, त्यसको आज यहाँ हामी देखे दृश्यहरू देखाइरहेका छौँ। दृश्यमा देखिरहेका छौँ नेपाली सेनाको जङ्गी अड्डा र दूरसञ्चार विभिन्न कार्यालयहरू, यो भागहरू देख्न सक्छौँ। दर्शकहरू, हामी यो विशेष गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको धरहरा जुन 23 तलाको धरहरा छ, यो 20औं तलामा सिसाले घेरिएको भागबाट तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। हामीले दृश्यमा देखिरहेका छौँ नेपाली सेनाको जङ्गी अड्डा र काठमाडौँ उपत्यकाको यो मनोरम दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले तपाईँले देखिराख्नु भएको छ दशरथ रङ्गशाला, विभिन्न भागहरू पनि तपाईँले सहजै रूपमा देख्न सक्नुहुन्छ। हामी अहिले सिंहदरबारको अग्रभाग यहाँबाट दृश्यमा देखिरहेका छौँ। टुँडिखेललाई पनि केही भाग हामीले तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। बाटामा गाडीहरू गुठिरहेका छन्। शहीद गेट छ। शहीद गेटको पाख हामी यतिखेर 22औं तलाको धरहराको 22औं तलाबाट तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। सबै घरहरू होचा देखिन्छन्। यो हामी यतिखेर यो धरहराको 22औं तलाबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको गतिविधि देखाउने प्रयास गरिरहेका छौँ। दर्शकहरू, हामी विशेष गरी यहाँलाई देखाउने क्रममा टुँडिखेलको भाग पनि यहाँलाई देखाइरहेका छौँ। टुँडिखेलको भाग यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। टुँडिखेल जो सैनिक मञ्च पनि भनिन्छ, सैनिक मञ्चको भागलाई पनि हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शक, देखेर यो अर्को पुनर्निर्माण प्राधिकरणले अहिले पूर्वानुमान गरिरहेको यो जुन धरहराको भागहरू छ, यो भागको पनि तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। हामी यतिखेर यो धरहराको जुन 22औं तलाबाट तपाईँलाई काठमाडौँ उपत्यकाको यो दृश्यावलोकन गराइरहेका छौँ। दर्शकहरू, हामीले विशेष गरी यहाँलाई भनेका छौँ, यसै गरी नेपाल एयरलाइन्सको कार्यालय हामीले देख्न सक्छौँ। नेपाल एयरलाइन्सको कार्यालय यो भाग देखिरहेका छौँ। त्यसै काठमाडौँ महललाई पनि हामीले देखिरहेका छौँ। यो भागबाट यहाँले देखिराख्नु भएको छ टुँडिखेललाई अत्यन्त नजिकबाट तपाईँहरूले निहाल्ने अवसर पाइरहनु भएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले जुन उद्घाटन गर्नुभएको छ, जुन भीमसेन स्तम्भ अर्थात् धरहरा 1990 सालको विनाशकारी भूकम्पमा 18 तलाबाट 9 तलामा पुगेर केही भाँचिएको भाग, जसको त्यसको पुनर्निर्माणपछि जुद्ध शमशेरले गरेका थिए र त्यो धरहरा 2072 साल वैशाख 12 गते शनिबार अपराह्न अर्थात् 11:55 बजे गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पका कारणले ध्वस्त हुन पुगेको भूकम्प यो धरहरा अहिले फेरि उठेको छ। यो धरहराको आज प्रधानमन्त्री केपी शर्मा ओलीले आज विधिवत रूपमा यसको उद्घाटन गर्नुभएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकहरू, यो सहरको भाग हो, हेर्नुहोस् यहाँले कति टाइट छ। हामी अहिले 22 तला माथिबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्नुभएको धरहराको यो भागको तपाईँहरूलाई हामीले जस्ताको तस्तै धरहरा माथिबाट देखाइरहेका छौँ। धरहरामा यतिखेर असङ्ख्य व्यक्तिहरू आउनुभएको छ, इन्सर्टमा देखिराख्नु भएको छ। अब भ्यू टावरको रूपमा निर्माण हुँदै गरेको काठमाडौँको यो पुरानो बस पार्क क्षेत्र पनि यहाँबाट सहजै रूपमा देख्न सक्नुहुन्छ। त्यसै गरी हामी जस्ताको तस्तै यहाँको भागहरू देखाएका छौँ। इन्सर्टमा तपाईँले अहिले अगाडिको भाग देख्नुभएको छ। नेपाल एयरलाइन्सको अथवा साने बानीको पुरानो बिल्डिङ, यो बिल्डिङको भागहरू छन्। हामी पुनर्निर्माण भएको यो धरहराको अहिले 20औं तलामा छौँ। यो 23 तलाको यो धरहरा रहेको छ। यसको तल्लो भागमा 2 तला छ भने माथिल्लो भागमा पनि 2 तला छ। धरहराको यो भाग तपाईँले देखाइरहेका छौँ। अत्यन्त मनोरम छ, अत्यन्त आकर्षण ढङ्गले बनेको छ। यहाँनिर मैले अरू व्यक्तित्व देखा। तपाईँले योभन्दा अगाडि धरहरा चढ्नु भएको थियो?
छैन।
तपाईँलाई आज यहाँ आइपुग्दा कस्तो महसुस भएको छ?
एकदम राम्रो।
कस्तो हुँदो रहेछ त यति माथि बसेर हेर्दा?
हो नि, एकदम रमाइलो।
रमाइलो है।
हजुर।
है, हावा सरर चल्या छ होइन। निश्चय नै उहाँले भने जस्तो यहाँ धरहराको अहिले विभिन्न किसिमका क्यामेरामा कैद गर्ने क्रम बनेको छ। के सुरक्षाकर्मी, के सञ्चारकर्मी, सबै तह र तब्काका व्यक्तिहरू यतिखेर धरहरामा बसेर यसका दृश्यहरूलाई अवलोकन गर्ने र दृश्य कैद गर्ने क्रममा व्यस्त हुनुहुन्छ। हामी धरहराको अर्थात् पश्चिम दिशाको भागमा आएका छौँ। यो घना बस्ती भरिएको छ। यो यहाँबाट देख्न सक्छौँ हामीले पारी पारीका भागहरू देख्न सक्छौँ। रामकोट, स्वयम्भू आदि इत्यादि भागहरूलाई यहाँबाट सहजै देख्न सक्छौँ। यो भागहरूलाई हामीले जस्ताको तस्तै तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ, जसलाई रानी स्तम्भ अर्थात् जङ्गबहादुरले आफ्नी पत्नीका नाममा सम्झनामा निर्माण गरिदिनु भएको यो धरहरा भन्ने भनाइ पनि छ। यो ठाउँमा नेपाली सेनाले हरेक राष्ट्रिय पर्वहरूमा बिगुल फुकेर यहाँबाट स्वागत गर्ने पनि गरिन्थ्यो। दर्शकवृन्द, हामीले यो भागहरू तपाईँलाई जस्ताको तस्तै देखाइरहेछौँ। स्वयम्भूको भाग तपाईँले देख्न सक्नुहुन्छ। स्वयम्भूलाई पनि यहाँबाट तपाईँले सहजै निहाल्न सक्नुहुन्छ। सहरी भागहरू पनि निहाल्न सक्नुहुन्छ। धरहरा यो इतिहास यो जिउँदो छ। आज काठमाडौँको इतिहासमा एकचोटि फेरि धरहरा उठेको छ। हामी तपाईँलाई हरेक कुनाबाट, हरेक कोणबाट यहाँका चिज दृश्यावलोकन गराइरहने प्रयास गरेका छौँ। हेर्न सक्नुहुन्छ सहरीमा व्यक्तिहरूको पनि यहाँ जमघट, तलको भागहरू पनि तपाईँ हामीलाई जस्ताको तस्तै तपाईँहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। हामी तपाईँलाई यहाँका मञ्चका कार्यक्रम पनि भइरहेको छ। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मञ्चको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। हामीले माथिबाट पनि यस देखाइरहेका छौँ, तपाईँहरूले सहजै हेर्न सक्नुहुन्छ। सिसाको पार लगाइएको छ। हामी हरेक कुनाबाट तपाईँलाई यहाँको दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। धरहरा उठेको छ। धरहराको यो जुन भाग छ जसमा 23 तला छ, 23 तलाको 2 तला योभन्दा माथिको भागहरूमा छ। यो अहिले हामी 20औं तलामा छौँ र एक तला जमिन मुनि पनि छ। जमिन मुनिको भागबाट यो माथि हामी अहिले 20औं तलामा छौँ। सबै भागको हामीले क्रमशः यहाँलाई देखाउँदै लगिरहेका छौँ। हामी तपाईँलाई यी दृश्यहरू सहज रूपमा देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। आज विशेष गरी विभिन्न किसिमको आज समुद्घाटित भएको यो धरहराको 20औं तलामा तपाईँ हुनुहुन्छ। यतिखेर तपाईँलाई हामी 20औं तलाबाट देखाइरहेका छौँ, दृश्यहरू देखाइरहेका छौँ। नजिक अगाडि यसमा टुँडिखेल देख्नुहुन्छ। टुँडिखेल सैनिक मञ्च देख्नु भएको छ। सैनिक मञ्चमा पनि हामीले सहजै रूपमा एकदम शानदार ढङ्गमा देख्न सक्छौँ। यो भागबाट तपाईँलाई हरेक दृश्यहरू सहज रूपमा देखाउने प्रयास गरेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्नुभएको यो धरहरा। दर्शकवृन्द, हामी तपाईँलाई दृश्य, काठमाडौँको दृश्यहरू नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। कोही यहाँ यो डालो बोकेर सायद प्रधानमन्त्रीलाई स्वागत गर्ने होला, सञ्चारकर्मीको रूपमा होला, डालो बोकेर पनि यहाँ तम्सिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। नेपाली सेनाको जङ्गी अड्डा सहज रूपमा अगाडिबाट देख्न सक्नुहुन्छ तपाईँले। तपाईँ यतिखेर धरहराको 22औं तला अर्थात् हामी 20 तलामा छौँ। यो 23 तलाको धरहरा छ। यो 23 तलामा एक तला जमिन मुनि छ भने 2 तला माथिल्लो भागमा छ। दर्शकवृन्द, हामी तपाईँलाई हरेक यहाँका गतिविधिहरू सहज रूपमा देखाउने प्रयास गरिरहेका छौँ। यो काठमाडौँको हरेक भागहरू सुन्दर र अत्यन्त मनोरम ढङ्गले धरहराबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प, जो वैशाख 12 गते शनिबारको दिन 11:52 बजेको समयमा गोर्खा जिल्लाको बार्पा केन्द्रबिन्दु भएर गएको भूकम्पमा ध्वस्त हुन पुगेको धरहरा एकपटक फेरि उठेको छ। इतिहास उठेको छ, जिउँदो इतिहास बन्दैछ। हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। यसलाई सबै व्यक्तिहरू धरहरा चढेर हेर्न सकिराख्नु भएको छ। धरहराको यो भाग हो।
र राष्ट्रिय एकताको प्रतीक पनि मानिन्छ। स्वर्गीय प्रधानमन्त्री जो भीमसेन थापाले निर्माण गर्नुभएको भीमसेन स्तम्भ अथवा उहाँकी रानी स्तम्भ पनि भनिन्छ। आज त्यो रानी महल 2090 सालको विनाशकारी भूकम्पले केही भाग ध्वस्त भए पनि त्यसलाई तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गराएको यो जुन धरहरा छ, यो धरहराको आज फेरि एकपटक यहाँ उठेको छ, धरहरा उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा यतिखेर यसको पुनर्निर्माण सम्पन्न भएर आज धरहरा विधिवत रूपमा उद्घाटन भइसकेको छ। यो 23 तलाको धरहरा छ। यो हामी 20औं तलामा छौँ। हामीभन्दा माथि 2 तला गजुरको भाग छ, जसको माथिल्लो भागमा यहाँनिर महादेवको मूर्ति राखिएको छ, जुन मूर्तिको विषयमा यदाकदा विवाद आउने प्रयास गरेका थिए। तर हामी 20औं तलामा छौँ र 20औं तलाबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा काठमाडौँलाई देखाइरहेका छौँ। यो टुँडिखेलको भागहरू तपाईँहरू देखिराख्नु भएको छ। हरेक भागहरूबाट हामी तपाईँलाई यो अहिले देखाउने प्रयास गरिरहेका छौँ
स्थापना गरेको हो।
र यसको विशेष भागहरू तपाईँहरूलाई जस्ताको तस्तै हामीले देखाइरहेका छौँ।